हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
आदरणीय दर्शकवृन्द, अहिले हामी बागमतीको गुजेश्वरी खण्डमा आइपुगेका छौँ। 2070 साल जेठ 5 गते यसै स्थानबाट सुरु भएको बागमती सफाई अभियानले आज 50औं हप्ता पार गरेको छ। साप्ताहिक सफाईको 50औं हप्ता पुगेको दिन बागमतीको गुजेश्वरी किनारमा ठूलै चहलपहल थियो। यस पछाडिको कारण थियो राष्ट्रपतिको उपस्थिति। बागमती सफाईको 50 हप्ता पुगेको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादव बागमती सफाईकर्ताहरूको हौसला बढाउन नदी किनारसम्म पुग्नु भएको थियो। यो उहाँको बागमती नदीप्रतिको श्रद्धा र एक वर्षसम्म निरन्तर चलिरहेको सरसफाई अभियानप्रतिको समर्थन पनि थियो। बागमती सफाईको 50औं हप्तामा आयोजित विशेष समारोहमा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, सहरी विकास मन्त्री डाक्टर नारायण खड्का समेतको उपस्थिति थियो। समारोहमा बागमती सफाईको सुरुवातदेखि नै चासो राख्दै आएको अन्तर्राष्ट्रिय गायत्री परिवारका अध्यक्ष प्रणव पाण्ड्या स्वयंको पनि उपस्थिति थियो। गत वर्ष बागमती सरसफाई सुरु हुँदा आफ्ना 500 सदस्य पठाएर गायत्री परिवारले सफाईकर्ताहरूको हौसला बढाएको थियो।
मुझे पूरी उम्मीद है कि आने वाले दिनों में भारत और नेपाल के बीच में सेतु बनेगी, ब्रिज बनेगी बागमती। हम दोनों के बीच में एक संबंध, प्यार का संबंध बनेगा बागमती और गंगा। हम दोनों को मिला करके चलें और दोनों को मिला करके हम बहुत बड़ा माहौल बनाएं, ऐसा माहौल बनाएं जिससे कि पर्यावरण हमारा शुद्ध हो सके। इसलिए बागमती की सफाई हमारे लिए उतनी इंपॉर्टेंट है जितने कि हमारे लिए गंगा की सफाई इंपॉर्टेंट है।
बागमती हाम्रो धार्मिक, सांस्कृतिक, ऐतिहासिक र समग्र सभ्यताको प्रतीक हो। बागमती हाम्रो नेपालको एउटा पहिचान पनि हो। यसैले हाम्रो सभ्यता, संस्कृति, हाम्रो इतिहास, हाम्रो धर्म सबैसँग जोडिएको यो बागमतीको यो महासफाई अभियानमा जसले भूमिका खेल्नु भएको छ उहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
जब जनता जुरुक्कै उठ्छन्, एउटा महाअभियानको रूपमा रूपान्तरित हुन्छन्, त्यो महाअभियानले के गर्छ, के गर्न सक्छ भन्ने कुराको उदाहरण अहिले हाम्रो अगाडि देखिएको बागमती हो। तपाईहरुको यो महाअभियानमा म लगायत सिङ्गो संविधान सभा व्यवस्थापिका संसद तपाईहरुको साथमा छ। यस क्रममा कुनै पनि कुरा गर्नु पर्यो, कुनै पनि पहल र प्रयास गर्नु पर्यो, कुनै पनि निर्णय गर्नु पर्यो, व्यवस्थापिका संसद संविधान सभाले तपाईहरुको यो महाअभियानको पक्षमा निर्णय गर्नको लागि सदा सर्वदा प्रतिबद्ध छ भन्ने कुरा राख्दै म तपाईहरुबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
विगतमा नदीमा फोहोर गर्नु पाप भनिन्थ्यो, अहिले यस्तो कार्य निश्चय नै अपराधजन्य छ। यसलाई सरकार र नागरिकको संयुक्त प्रयासबाट सफल बनाउन सकिनेछ मलाई लागेको छ। समयको कालखण्डमा कहिले कहीँ मात्र योजना गरिने यस्ता महाअभियानमा कोही पनि नछुटुन् भन्ने मेरो धारणा छ। हाल उपत्यकामा बसोबास गरिरहेका प्रत्येक घर परिवारबाट कम्तीमा एकजना एकपटक सफाई कार्यक्रममा संलग्न हुन म राष्ट्राध्यक्षको नाताले नेपाली नागरिकलाई आग्रह गर्दछु।
समारोहको सभापतित्व सहरी विकास मन्त्रालयका सचिव किशोर थापाले गर्नुभएको थियो। त्यस क्रममा उहाँले मन्त्रालय मातहतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरेका काम र भावी योजना सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमपछि उपस्थित सफाईकर्ताहरूले बागमतीको गुजेश्वरी पशुपति खण्ड र श्लेषमान्तक वनको सफाई गरेका थिए। 50औं हप्ताको यो विशेष समारोहपछि हामी यहाँहरूलाई अघिल्लो साता भएको 49औं हप्ताको सरसफाईतर्फ लिएर जाँदैछौं। यो नयाँ वर्ष 2071 सालको पहिलो साप्ताहिक सफाई हो। वैशाख 6 गते परेको यस दिन बागमतीको गोठाटार पुलदेखि माथिल्लो र तल्लो खण्डमा सरसफाई गरिएको थियो। हामी भने सिमना राई र प्रकाश अधिकारीको सफाईप्रतिको समर्पणमा केन्द्रित भयौं। गोठाटार निवासी सिमना र प्रकाश कक्षा 4 र कक्षा 6 मा अध्ययनरत छन्। सरसफाईका लागि आएकी सिमनाले भाइको रेखदेख गर्नुपर्ने घरायसी जिम्मेवारी पनि बागमती किनारमै पूरा गरेकी थिइन्।
धेरै गरिसक्यो, अहिलेसम्म 3-4 ढोका भयो।
अनि कसरी आउनु मन लाग्यो?
यहाँ सबैजना गरेको देखियो अनि त्यसैले
घरबाट पठाएको कि आफै आएको?
घरबाट पठाएको होइन, त्यहाँ पसलमा हेरिरहेको थिएँ अनि यहाँ देखेँ अनि आएको।
हो, तिमी कसरी आएको?
म सफा गरेको देखेर आएको
घरबाट पठाएको होइन?
हो।
घरबाटै जानु भनेको? अनि के के देखि सबै भन त, के के फोहोर टिप्यौ, के चाहिँ बढी रहेछ सबै भन त एकचोटि।
प्लास्टिकहरू, चाउचाउहरू, खोलहरू त्यस्तो धेर थियो।
अब पहिला सबैजना अबुझकी थिए, अहिले सबैजना बुझकी भए। पहिला सबैले फोहोर फाल्थे, अहिले सबैजना फोहोर टिप्नेमा लागे, त्यसैले अहिले धेरै राम्रो भइरहेछ।
सिमना राई र प्रकाश अधिकारीको यो सफाई चेतनाले सबैलाई बागमती किनारमा आउन आह्वान गरिरहेको थियो।
मेरो नाम सिमना राई, म 3-4 कक्षामा पढ्छु।
यसपछि हामी बागमती सफाईका लागि एउटै पोसाकमा सजिएको एउटा समूहतर्फ लाग्यौं। उनीहरूमध्ये अधिकांश नेपाल स्थित अमेरिकी दूतावासका कर्मचारी थिए। अप्रिल 22 तारिकमा पर्ने पृथ्वी दिवस मनाउन उनीहरू त्यस अघि नै परेको साप्ताहिक सफाईमा सहभागी भएका रहेछन्।
After Earth Day started in the U.S. in the 70s, I was a child then, but before that time, people used to throw garbage out their car window. There was not the same kind of environmental awareness there is now. And it took a lot of community campaigns like this one. It took fines for people who were throwing away litter, and then things are much cleaner. Not to say that we don't do the same kind of activity in the U.S., and certainly if I was back there right now, I would be doing a cleanup probably somewhere in Washington, D.C. along the Potomac River. So we do the same kind of activities. We all have garbage and trash around us, but it's about what we can do about it. There's a famous phrase, think globally, but act locally. And I think that's very important to look around you and think what you can do in your community, in your house, to be a little bit more environmentally friendly, a little more green, and then you see the results.
यसपछि हामीले 1974 एडीको चर्चित गीतमा झुमिरहेको अर्को समूहसँग भेट गर्यौं। यो आदर्श विद्या मन्दिर र सिद्धार्थ वनस्थली स्कुलका पूर्व विद्यार्थीहरूको समूह रहेछ। छरिएर रहेका साथीहरूलाई एकत्रित गरी भेटघाट गर्न उनीहरूले बागमती किनारलाई रोजेका रहेछन्। विद्यार्थी जीवनमा एकअर्कामा भएको प्रतिस्पर्धाको भावना अहिले सहकार्यमा बदलिएको उनीहरूको अनुभव छ।
अब हामीहरू चाहिँ एउटा नयाँ सोच लिएर अब चाहिँ हामी जोइन्टली किन नजाने, स्कुलको एलुमनाइको पनि इन्टरलिङ्किङ किन नगर्ने, नेटवर्किङ किन नगर्ने भन्ने हिसाबले यो चाहिँ फर्स्ट हाम्रो प्रयास हो। जति स्ट्रेन्थ हाम्रो बढ्यो, जति नेटवर्किङ बढ्यो, त्यति बढी चाहिँ हामीले चाहिँ सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हामीहरू चाहिँ त्यस्तो हामीलाई
सबै हामीले एक्स स्टुडेन्ट एल्मुनाईबाटै गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ। अब यो चाहिँ फर्स्ट न्यु इयरको फर्स्ट फङ्सन भयो होइन, यो इभेन्ट गर्ने भनेर हामीले गरेँ। ल आज वर्ल्ड हेरिटेज डे नै भएर हामीले चाहिँ यो दिन छानेर सुरु गरिहालौँ, नयाँ वर्ष नयाँ काम नै गरौँ भनेर।
हामी सबैजना मिलेर केही गर्न खोज्यौँ भने कुनै पनि कुरा असम्भव छैन भन्ने चाहिँ एउटा मेसेज चाहिँ हामी दिन चाहन्छौँ।
कस्तो लाग्यो, कति सफा गर्नुभयो?
गरे जस्तै लाग्यो मलाई। I'm satisfy. मैले जति गरेँ नि गरेँ जस्तै लाग्यो मलाई। त्यहाँ गएँ, पानीमा गएँ, पुरा यहाँ छिट्टा सिट्टा पर्यो, खुट्टाभित्र पनि पानी पर्यो, गरेँ। म सेटिस्फाई छु मैले गरेँ। पहिला त म किनारै किनारै हिँडिरहेको थिएँ होइन, पछि मैले जुन गरेँ नि म सेटिस्फाई छु मैले गरेकोमा।
नेपाल निजामती कर्मचारी संगठन भने आफ्नो स्थापनाको रजत महोत्सव मनाउन वैशाख 6 गते धोबी खोला पुग्यो। स्थानीय विकास मन्त्री लालबाबु पण्डित सहित उपस्थित भएका संगठनका सदस्य एवं पदाधिकारीहरूले धोबी खोलाको सफाई गरेका थिए। छुट्टी मनाउनेदेखि पर्व मनाउनेसम्म, बालकदेखि वयस्कसम्म र सर्वसाधारणदेखि राष्ट्राध्यक्षसम्मको उपस्थितिले बागमती सफाईमा ऊर्जा त थपेकै छ। यसले देशभरका नदी संरक्षणमा चासो बढाउने विश्वास गर्न सकिन्छ।
अङ्कल, पोहोरको गाडी कहाँ छ?
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई,